हेर भाइ, तिमीलाई थाहा छ, सबले थाहा छ के तिमीलाई एउटा केटीले छोडेर गएको, तर तिमीलाई सधैँभरि जस्तो सुकै परिस्थितिमा होइन, जस्तो सुकै जे सुकै चट्टान फोर्नु पर्ने स्थिति आउँदा पनि तिम्रो बाउआमा तिम्रो साथमा छ कि भाइ। त्यही भएर तिमी एउटा केटी, जब एउटा केटी हो यार, तिमी कमाऊ, तिमी आफ्नो भविष्य बनाऊ न। तिमी आफ्नो भविष्य बनाइसकेपछि त्यस्तो जब केटीहरूको भाइ लाइन हुन्छ कि, आम्मा कसम लाइन हुन्छ कि। त्यही भएर तिमी आफूले आफूलाई कमजोर बनाउने होइन कि, तिमी आफूले आफूलाई तिखारेर कसरी अघि बढ्ने, बाउआमालाई कसरी खुसी राख्ने त्यो सोच कि भाइ। ल तिमी हुन्छौ भने होइन, सकेसम्म ल त्यो केटीलाई तिमीले गहिरो माया गर्यो होला, थाहा छ, हामी बुझ्छौँ के, बुझ्छौँ होइन केटा, बुझ्छौँ के। त्यस्तो माया हामीले पनि गरेको भए हामीलाई पनि कति छोडेर गएको, तर आफूले आफूलाई बी सेल्फ के हुन्छ नि, आफूले आफूलाई केयर गर कि भाइ। तिमी आफूले आफूलाई कमजोर नठान, तिमी आफ्नो बाउ आमालाई खुसी राख, त्यही हो। केही भन्न चाहेन, तिमी आफूले आफू खुसी बन, त्यही हो। सधैँभरि अघि बढ। त्यो केटीको लागि जब यताउति गरेर त्यो दुनियाँलाई देखाउनु भन्दा तिमी अघि बढ कि भाइ। त्यही भएर तिमीलाई किप सपोर्ट छ कि भाइ, सपोर्ट छ, अलवेज सपोर्ट। त्यही भएर एउटा केटीले
पैसा मात्रै कमा।
पैसा कमाऊ के भाइ, पैसा कमाऊ, भविष्य बनाऊ। केटीको लाइन आम्मा कसम तिम्रो जिम्मेवार म लिन्छु के भाइ। पैसा कमाऊ के, तिमी आफ्नो लाइफ बनाऊ त, त्यस्तो केटीको लाइन बनाइदिन्छु के। त्यही भएर तिमी खतरा, तिमी खतरै हो कि भाइ। त्यो एउटा केटीले छोडेर गएको भन्दा तिमी आँसु झार्नु, त्यो आँसु त्यो केटीलाई पक्कै लाग्छ। तिमीले भविष्य पक्कै बनाउँछौ, मनमा यी राख, सधैँ अघि बढ। त्यही हो। धन्यवाद, पिस।
स्ट्रङ।